हामी घुम्न जान आँटेको। हेलो आन्टी, अनि मेरो बाबु अनि म हिँड्नु आँटेको। हेलो, अब चाहिँ हामी हिँड्नु आँटेको।
यो पिँडालु चाहिँ किन लिएर आएको?
खाने भनेर लिएर चाहिँ हामी ठुलाकोट जानु आँटेको गाइज। ठुलाकोट भन्ने चाहिँ टाइगर ट्रीबाट चाहिँ अलि माथि त्यो पोखरा हेभेनतिर हो गाइज। यहाँ चाहिँ एउटा बार स्क्वायर भन्ने एउटा जिम हल छ गाइज। यो चाहिँ बेसलाइन स्कुल, यहाँ चाहिँ यहाँ पढ्छ गाइज। स्कुल पनि हालिसक्यो गाइज। अब चाहिँ हामी माथितिर अब गन्तव्यतिर लाग्दैछौँ गाइज। गाइज अब चाहिँ हाम्रो आन्टी र आसमा चाहिँ बसिरहेछ, हामी चाहिँ भाइ बाबु र म चाहिँ अगाडि अगाडि हिँड्दैछौँ गाइज। ब्यारेक भन्छ गाइज, यो चाहिँ आर्मीको ब्यारेक हो गाइज। गाइज मेरो साथीहरू त कता गयो गयो गाइज, अगाडि गइरहेछ।
पछाडि
हामी चाहिँ टाइगर टप आउन लाग्यो गाइज।
माथि बाहिर
अब चाहिँ हामी 5 मिनटमा टाइगर टप आउँछ गाइज।
बाहिर हो कि बाहिर? म
मेरो साथीहरू चाहिँ गाइज अब चाहिँ ऊ आन्टी र आसमा चाहिँ एकदम हिँड्दैछौँ गाइज। हाम्रो चाहिँ पेट्रोल पनि फुल छ गाइज,
हाई फ्युल आयो हामी।
फ्युल हाई फ्युल रे गाइज। पहिला म हिँडेर मर्निङ वाक आउँछु नि गाइज, एकदम रमाइलो भइरहेछ।
त्यो हाम्रो घर
अबको पोखराको फाट छोडेर हामी माथि माथि डाँडा डाँडा चढ्दैछौँ गाइज।
यहाँ हामी बसेको घरको हाम्रो
टाइगर टिपको हामी चाहिँ यता पूर्व साइडतिर आयो गाइज। अब चाहिँ बल्ल फाटहरू देख्न थाल्छ गाइज। अब खुलेको छैन रहेछ गाइज, त्यही भएर अब चाहिँ हामी ठुलाकोट भन्ने ठाउँतिर जाँदैछौँ गाइज। अब चाहिँ एकदमै राम्रो बाटो छ, त्यहाँसम्मै जाने बाटो छ। यता चाहिँ पिकनिक स्पोट पनि हो, तर पहिला चाहिँ एउटा भ्यू टावर थियो होइन, भ्यू टावर एउटा सानो घर जस्तो टढा मात्रै थियो, अहिले चाहिँ दामी बनाएको छ अरे, त्यही भएर हामी घुम्नु जान आँटेको। मेघनाथ ताल, रूपा ताल, भित्तिकल ताल, सबै तालहरू देखिन्छ गाइस यहाँबाट चाहिँ। त्यो बाटो तल गयो भने पनि एउटा ठाउँ पुगिन्छ, यो के ठाउँ भन्छ क्या यसलाई, यता त्यो
यो ठाउँ हेर्नु न कस्तो बवाल छ। फुल फुलेको मौसममा तिमी छौ।
अलि अब नजिक हेर्नु। हेलो हेलो, हामी चाहिँ घुम्न जाँदैछौँ गाइस। कस्तो रमाइलो भएछ, पुष्प भन्ज्याङ रे यो चाहिँ
बुस भन्दा
एकदम रमाइलो भइरहेछ हामीलाई त। त्यो सौर्यकालिका को गेट आइपुग्यो गाइस, पोखरा महानगरपालिका सोफा दामी छ गाइस। यहाँ चाहिँ ए यस्तो दामी भ्यू खतरा छ गाइस। यहाँ चाहिँ हेर्नु न है, बाटोहरू पनि दामी छ गाइस। अब चाहिँ हामी कुन जाने हो, जाने बाटोतिरै हो गाइस हामी चाहिँ, तर पोखरा हेभेन छ यता अलि यता साइडमा पर्छ नि, हामी चाहिँ अलि उता साइडमा जाने हो गाइस। मेरो साथीहरू चाहिँ एकदम आत्तिसक्यो गाइस।
कता हो?
अब हेर्नु न, म चाहिँ भिडियो गरिरहेको छु कि मेरो बाबाको चस्मा लगाएर। रमाइलो ठाउँ घुम्न आउँदै गयो गाइस। हेर्नु न गाइस, एकदमै रमाइलो ठाउँ छ। यस्तो को मुला होला यस्तोमा पनि त्यो प्लटिङ गरेर बेच्न आँटेको गाइस। हेर्नु न, ए
हस्टेल।
यो चाहिँ पोखरा महानगरपालिका 28 वार्ड उकालो ठाउँमा एउटा खाजा खान्छौँ गाइज। अहिले मेरो साथीहरू चाहिँ एकदमै टाढा लाग्यो अरे, तर टाढा छैन गाइज, नजिकै छ। यहाँ चाहिँ एउटा सामुदायिक स्कुल पनि छ गाइज। बाटो आयो गाइज, त्यही भएर हामी चाहिँ फर्किँदैछौँ। अब चाहिँ हामी हेर्नु न अर्कै बाटो पो आइसक्यो गाइज। अब त्यही भएर हामी त फर्किँदैछौँ त गाइज। कस्तो रमाइलो भएको छ।
यहीँ लेखाएको छ।
सही बाटो पक्रेछौँ गाइज हामीले त। सुन्तला पनि पाउँदो रहेछ, तर अहिले सुन्तला त सकिसक्यो त गाइज। हेर्छ गाइज, हेर्नु न कस्तो आगो आगो भएर। र ओ हेलो हेलो सबैजना छिटो आउनु। एकदमै धेरै अलि हल्का उकालो उकालो छ, तर हाम्रो स्कुटरले चाहिँ तानिरहेको छैन गाइज। साथीको आमा चाहिँ हिँड्दैछ गाइज। यहाँ चाहिँ एकदम राम्रो चौतारा छ गाइज। अनि it's resort अनि त्यसपछि यहाँ चाहिँ एउटा हामी चाहिँ अब आइपुग्न आँट्यो गाइज। हेलो आन्टी, रमाइलो भएको छ? गाइज फाइनली हामी आइपुग्यो। अब यहाँ चाहिँ अफरोड सुरु भयो गाइज। भयो भयो रे, ठुलाकोट आइपुग्यो गाइज हामी चाहिँ। यहाँ चाहिँ पिकनिक खानु आएको रहेछ मान्छेहरू चाहिँ एक ग्रुप। हेर्नु न कस्तो रमाइलो भएको। ए पोखराको डाँडा काँडा छोड्यो, लेकतिर पो आयो त हो हामी त। पुग्यो गाइज। मेरो बाबु चाहिँ यहाँ भिडियो गर्दैछ। अनि हामी चाहिँ आन्टी चाहिँ हेर्नु यहाँ चटपट खानु मन लागेर अब चटपट नि यतैतिर पाउँछ होला।
चटपट किनेर ल्याउनु पर्ने रहेछ।
मेरो एकदम ब्युटिफुल साथी चाहिँ उहाँ यस्तो दामी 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 भिडियो खिच्ने भन्दैछ। यो चाहिँ बेगनास ताल हो गाइज। अनि त्यता त्यो माथि चाहिँ रूपा ताल छ, यो चाहिँ तालचोकको माटोहरू हो। हामी हिँड्दैछौँ अनि आन्टी र म चाहिँ हिँड्दैछौँ। अनि त्यसपछि मेरो साथी अनि मेरो बाबु चाहिँ अनि पछाडि पछाडि आउँदैछ गाइज। आन्टी कस्तो भइरहेछ? रमाइलो रमाइलो भनेर आन्टीलाई भोक लागेर, अब मलाई नि हामीलाई पनि भोक लागेको छ। हामी खाजा नखाएर आएको गाइज, त्यही भएर हामीलाई पनि भोक लागेको छ गाइज। अब चाहिँ हामी ठुलाकोट आइपुग्यो। अब चाहिँ हामी भित्र जानु आँटेको। हेलो हेलो आसमा। एकदम यहाँ फोटो खिचेको खिचेछ, जति फोटो खिचे पनि उसलाई पुग्दैन यो नक्कलीलाई।
यो राम्रो आहा भाइ।
पानी किनेर ल्याउनु भयो।
भाइ पानी खाउँछ यो यिनीहरू।
हामी चाहिँ गएको छु गाइस। हामी चाहिँ अब भ्यू टावर जानु आँटेको। ए तर्दै हुनुहुन्छ? लड्दैन कि बाबा, लड्दैन। नै म त नराम्रो आउँछ। यस्तो रमाइलो ठाउँ छ गाइस, हेर्नु। त्यो चाहिँ बेगनास ताल हो गाइस। यो चाहिँ के हो, यो चाहिँ सरोकार भन्ने ठाउँ हो। तपाईँहरूलाई हेर्नु न गाइस। मेरो बाबु, हेलो बाबु, रमाइलो भएको छ। नेपालको झन्डा फहराएर। मेरो साथी र आन्टी चाहिँ बिस्तारै बिस्तारै झर्दैछ। बाबु नि एकदमै अब भोक लागेरै त्यही भएर झर्दैछ यिनीहरू चाहिँ बिस्तारै बिस्तारै जाऊ है गाइस, तपाईँहरू लड्ला फेरि। अरूलाई त झऱ्यो गाइस, मलाई तर एकछिन डर लाग्छ, म त बिस्तारै बिस्तारै झर्दैछौँ।
चियर्स। तातो।
केटी आइज, म तेरो बनाइदिन्छु।
गाइस हामी लोकल चाउमिन खाँदैछौँ, एकदम मिठो भइरहेको छ। मेरो साथीले गम गम हान्दैछ। ठुलाकोट रेस्टुरेन्टमा दामी छ, सबैजना घुम्न आउनु होला गाइस।
राम्रो आएन कि मेरो
त त गोरो गोरी छ त, अनि गोरी मान्छे राम्रो नआएर।
मेकअप गरेर हो कि गोरी मात्र भएर हुन्न कि अनुहार मिलेको हुनुपर्छ।
अरे बाबा भयो बाबु, पूजा त नहाँस। अब चाहिँ हामी फाइनली अब घर जानु आँटेको, हिँडेको गाइस।
हिँडेको
अनि अब चाहिँ हामी यो ठुलाकोट चाहिँ अब फर्स्ट हामी साथीहरूसँग आउँछौँ, एकदमै रमाइलो लाग्यो ठाउँ चाहिँ। अब गाइस हामी चाहिँ अब गयौँ। मेरो भ्लग चाहिँ अब लुना गुरुङमा हेर्नु होला। त म त भुतिया जस्तो देखेको थिएँ। Guys bye bye Thulakot resort. अब चाहिँ हामी जानु आँटेको guys, bye bye Thulakot. Hello guys, बाबु कस्तो लाग्यो तँलाई? रमाइलो लाग्यो लागेन?
धेरै टाउको रहेछ क्या लाग्यो,
हेलो आन्टी, तपाईँलाई रमाइलो लाग्यो लागेन आन्टी? कस्तो लाग्यो, कस्तो भयो आजको दिन? रमाइलो भयो?
रमाइलो भयो।
हामी चाहिँ एकदम रमाइलो इन्जोय गऱ्यौँ गाइस।
यता हेर्नु न,
हामी चाहिँ फोटो खिच्नु लागेको छ है गाइस। अब
ल राम्रो जस्तै रहेछ।
मेरो साथी हिरोनी यो चाहिँ बिहा गरिसक्यो है गाइस।
बिहा गरे होइन बारे
हेलो गाइस, मेरो साथी यो नक्कली चाहिँ यहाँ राम्रै भएर हिँडिरहेछ गाइस।
विदेश गएर आएको हो एकचोटि गएर
घुमेर आएको आन्टी, गएर आएको होइन, घुमेर आएको मेरो बाबु।
फोन आछ
मम्मीको फोन आयो, मम्मीको फोन आयो गाइस। म एकछिनपछि जोइन हुन्छ ओके। चाहिँ हामी जानु आँटेको। मेरो साथी चाहिँ कपडा लाउँदैछ, मम्मी अनि मेरो बाबु। के पिकनिक खान जाने हो हामी नि? यहाँ भ्लग बनाउँदै पिकनिक खान जाने हो क्या हो, मासु भात। हेलो गाइस, हामी चाहिँ होइन यो चाहिँ बेगनास भ्यू हो गाइस, बेगनास ताल हो यो चाहिँ बेगनास ताल हो। अनि अलि माथि चाहिँ रूपा ताल छ होइन, अनि उता चाहिँ दिपाङ ताल छ गाइस होइन।
है।
कस्तो रमाइलो भइरहेछ मम्मीहरू। हामी चाहिँ फर्केको है गाइस। अब चाहिँ म चलाउँछु नि बाबु स्कुटर, म चलाउँछु नि,
टिकटकबाट पनि जोडिहाल्छु म। हजुर यस्तो ओह्रालो चलाउनु हुन्न कि त्यो बाइक।
सक्छ क्या।
बाइक।
हेलो गाइस, दामी बाटो छ यार।
कभी अखियां चुराए क्या मैंने किया जादू, अखियां मिलाए कभी अखियां चुराए क्या मैंने किया जादू। कभी घबराए कभी गले लग जाए तेरा खुद पे नहीं काबू, बिना पायल के ही बजे घुंघरू, बिना पायल के ही बजे घुंघरू।
तेरे तो हैं हम कब से सनम, अकेले